दर्शकबिन, यति बेला म विराटनगर महानगरपालिकाको वडा नम्बर 4 र 5 मा पर्ने यो गणेश चोकदेखि केशलिया खोलासम्मको यो सडक खण्डमा आएको छु र तपाईँहरूले जुन मेरो पृष्ठभूमिमा देखिराख्नु भएको छ, बाँसले छेकेर यो सडक अवरोध गरिएको छ। 10 वर्षसम्म पनि यो सडक हुलाकी सडक नबन्दा र यहाँको कुलोको अवस्था पनि अहिलेसम्म मर्मत नभइसक्दा यहाँका स्थानीयहरू आजित भएका छन्। धुलोको समयमा धुलो खाएर श्वास प्रश्वास सम्बन्धी विभिन्न रोग लागेका स्थानीयहरू पनि यहाँ छन् भने अहिले बर्खायाम सुरु भइसकेको छ र यो वर्षायाममा यो सडक र यहाँको कुलो नबन्दाखेरि यहाँको बस्ती नै डुबानमा पर्ने खतरा देखिएको छ। त्यसो त विभिन्न पटक वर्षौँदेखि यहाँका स्थानीयहरूले सडक अवरोध गरिरहेका छन्, यो बाटो चाँडो बन्नुपर्छ भनेर, कुलो मर्मत चाँडै गर्नुपर्छ भनेर। त्यस्तै गरिकन विभिन्न केन्द्रीय स्तरका, प्रदेश स्तरका स्थानीय नेताहरूलाई पनि उनीहरूले बहिष्कार गरेका थिए पटक पटकसम्म। र दर्शकबिन, आइतबारदेखि यो सडक निर्माणमा ढिलो भएको भन्दै स्थानीयले फेरि पनि यहाँको सडक अवरोध गरेका छन् भने यहाँका आवत जावत गर्ने सवारी साधनहरूलाई कठिनाई भएको छ र यसको विस्तृत रिपोर्टिङ गर्नको लागि दर्शकबिन आज हामी फिल्डमा आएका छौँ। विराटनगर वार्ड नम्बर 4 र 5 मा पर्ने बरगाछी पश्चिम गणेश चोकदेखि केशलिया खोलासम्मको 3 किलोमिटर सडक र नाला दशकौंदेखि अलपत्र परेको भन्दै स्थानीयले आइतबारदेखि सडक अवरोध गर्दा आवतजावत गर्ने सवारी लगायत पैदलयात्रीलाई समेत असर गरेको छ। पछिल्लो समय यस सडक निर्माण कार्यले केही गति लिएको थियो। हिलो र धुलोको सास्ती खेप्दै आएका स्थानीय अब बाटो र नाला बन्ने कुरामा विश्वस्त थिए। तर सो सडक खण्डमा पर्ने गङ्गा श्रेष्ठ र केदार घिमिरेको सडकमा बनेको आफ्नो घर भत्काउन नमानेपछि नाला बनाउने कार्य रोकिएको छ। त्यसो त नाला निर्माण गर्नका लागि आफ्नो घरको अवरोध हटाउन वैशाख 31 गते विराटनगर महानगरपालिकाले गङ्गा श्रेष्ठको घरमा नालामा पर्ने घर अगाडिको भाग हटाइदिन 3 दिने सूचना समेत टाँस गरेको थियो। तर अदालतबाट अल्पकालीन अन्तरिम आदेश आएको कारण महानगरले उच्च अदालत विराटनगरमा बोलाइएको बुधबारको छलफललाई पर्खिरहेको विराटनगर महानगरपालिका नगर प्रहरी प्रमुख राजन पौडेलले जानकारी दिए। यता साइट क्लियर गर्ने पक्षमा नरहेको घरधनी गङ्गा श्रेष्ठले नक्सामा भएको बाटोको खोजीनीति नगरी आफ्नो घर जबरजस्ती भत्काउन लागि बताउँदै आएका छन्। अन्य स्थानीय बासिन्दाहरूले भने चाँडोभन्दा चाँडो साइट क्लियर गरेर यथाशीघ्र सडक नबने नेता बहिष्कार र योभन्दा ठूलो सङ्घर्ष गर्ने चेतावनी दिएका छन्।